Hello guys, welcome to my video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ म जान लाग्छु आन्टी भएको ठाउँ, मतलब आन्टी चाहिँ बुङ्गुर फारममा काम गर्नुहुन्छ। सो त्यहाँ ब्रोइलर पनि ल्याएर काट्छन् क्या, अनि त्यही ब्रोइलरको छुट्टा छुट्टै मासु बनाउँछन्, कलेजो पाङ्रा भइगयो, कुरकुरे हड्डी, के के लेग पिस भन्ने सबै छुट्टा छुट्टै बेच्छन् के। सो म त्यही मासु लिन जान लाग्छु, अलिक सस्तो पनि पाइन्छ नि त। अनि अहिले चाहिँ म यसरी साइकलमा छु, एक्लै छु, अगाडिबाट अटो पनि आइरहेको छ। सो यता साइडमा चाहिँ आज पानी खोलेको रहेछ। अस्ति चाहिँ म आएको बेला पानी खोलेको थिएन, आज चाहिँ पानी खोलेको छ। सो अहिले चाहिँ म यस्तो साइकल कुदाइरहेको छु। बाटो फेरि यस्तो नराम्रो छ यो, पुरै धुलै धुलो। अनि त्यो भर्खर अटो गयो नि, पुरै धुलो उडाएर गयो। झन् त म नुहाएर आएको छु, अलि अगाडि आउनुपर्ने रहेछ। अहिले चाहिँ लगभग 2:30 भइसकेको छ। अनि म चाहिँ एक्लै छु, झ्याउ लागेर। अनि के मतलब झ्याउ भन्नाले एक्लै छु नि त, कोही कुरा गर्ने मान्छे छैनन्। अनि त्यही भएर यसो भिडियो बनाइदिउँ न त भनेर मैले यो भिडियो बनाउन लाग्यो। बोलेर म थाकेँ कि because cycle चलाउने बेला म सक्दैन। अनि साइकल पनि धेरै नचलाएर होला होइन, कस्तो साइकल चलाउँदा खुट्टा दुखीको गाइस। म उता परबाट आएको नि त, अब कोलपुरमा हुनेलाई थाहा होला यो हो, के भन्छ यसलाई, यो बाटो चाहिँ उहाँ यो सिक्टा गोल्छादेखि म चाहिँ उहाँ चन्नाखुवा भन्ने गाउँसम्म जानुपर्छ। यो सिक्टाको हुँदै जाने हो, यो सिक्टाकै बाटो उहीँसम्म गएको यो नहर। सो म उहीँसम्म पुग्ने हो। अनि यहाँ बिचमा फुपूको घर पनि छ क्या, त्यहाँबाट त्यहाँ खुर्सानीहरू छन् रे मम्मीले भन्नुभएको। सो त्यहाँबाट पनि खुर्सानी पनि लग्ने हो। पहिले यहाँबाट खुर्सानी लग्छु अनि बल्ल म मासु लिने ठाउँ जाने हो। सो अब हेरौँ के हुन्छ है। होइन, अहिले चाहिँ म फेरि उहाँबाट हिँडिसकेँ खुर्सानी लिएर। यहाँ छ खुर्सानी, यहाँ छु म। सो मैले चाहिँ त्यहाँ भिडियो बनाइनँ, अनि फुपू हुनुहुन्थेन कि, दिदी मात्रै एक्लै हुनुहुन्थ्यो। अनि मलाई कस्तो त्यो म आउँदैन नि त यता फुपूको घरतिर, अनि त्यो दिदीसँग पनि म क्लोज त्यति छैन। सो मलाई अलिक अड लाग्छ बोल्न। सो मैले भने खुर्सानी लिन आएको छु भनेर। सो उहाँले दिनुभयो, मैले पैसा दिन्छु भनेको थिएँ, मतलब मम्मीले भन्नुभएको थियो किनेर ल्याएस्, किनकि उहाँहरूले अलिक कृषि गर्नुहुन्छ के, खुर्सानी टमाटर भइगयो, सागहरूको भइगयो, धनियाँहरू, अनि उहाँहरूले कृषि गर्नुहुन्छ। सो त्यही भएर मम्मीले किनेर लिएर आएस् भन्नुभएको थियो, तर उहाँले पैसा लिनु भएन, यति त हो त्यसै लैजा भन्नुभयो। सो म आएँ कि खुर्सानी लिएर। अब म अझै मेरो गन्तव्य टाढा छ, अझै मलाई कहाँ पुग्न छ, लगभग अझै मलाई 2 किलोमिटर अझै साइकल चलाउनु पर्छ। तर यहाँ साइडमा कस्तो राम्रो छ गाइस, त्यहाँ एउटा भैँसी डुबिरहेछ, म अलि नजिक गएर देखाउँछु है। यहाँ यो गाई हो कि भैँसी हो मैले चिनिनँ, यो आफै पस्या हो कि कसैले पसाइदिए हो कि पौडी खेल्न गएको हो कि के हो, मैले त केही बुझिनँ। यहाँ एकछिन यहाँ बसेँ, किनकि यहाँनिर माछा मार्नलाई ड्याम बनाएर रहेछ। माछा मार्नलाई हो कि I don't know के हो। यता because मेरो पछाडि यतातिर नहर पनि छ। सो अरू पानी उता पनि जान्छ होला, गइरहेछ, अनि अरू चाहिँ यता पनि गइरहेछ होइन। अनि यहाँ चाहिँ जाल थापेका छन् के यो सिक्टामा यसरी। अनि यहाँ पानी चाहिँ गाइस हेर, मलाई यो कम त रहर लाग्दैन यस्तो यस्तो हेर्न। अनि त्यहाँनिर गाइस होइन, यो मोबाइलमा चाहिँ देखे छ कि छैन, ऊ त्यहाँनिर कस्तो माछा खेलिरहेछन् कि यहाँ तल यस्तो ठुल्ठुलो माछा खेलिरहेछन्। अनि उता चाहिँ फेरि जाल थापेको छ, यता केही छैन, यता पनि थाप्नुपर्ने एउटा जाल त। सो यही हो, मजा आइता हेर्दा कहेक परल। फेरि त्यहाँ एकछिन बसेँ अनि फेरि चल्दिएको आफ्नो गन्तव्यतिर। सो अहिले चाहिँ मैले आफ्नो साइड चेन्ज गरिहालेँ, मतलब म अघि न उताको साइड थिएँ भनेपछि अहिले यताको साइड आएँ। यहाँ भइगयो यो नदी, अनि यहाँ छु म। सो मान्छेहरू पनि उता साइड धेरै छन्। साइकल जानलाई त ठाउँ थियो होला, तर त्यही पनि म गएन उताको साइड। अनि आन्टी जहाँ काम गर्नुहुन्छ त्यो साइड पनि यतै साइड छ। सो अब म पुग्छु होला सायद 10 मिनटमा। ऊ त्यहाँ पर देखेछ कि नै, I don't know, यसमा देखेछ कि नै। अलि अब धेरै छैन, समथिङ 10 मिनट अझै लाग्छ, तर 10 मिनट त लाग्दैन होला। सो म छिटै नै त्यहाँ पुग्छु। यता चाहिँ यस्तो राम्रो यहाँ तोरी साग भएको छन्, उता तोरी फुलेको छ। यता चाहिँ धेरै घरहरू छ, धेरै छैन कि। सो मलाई चाहिँ यता अलिक डर पनि लाग्छ कि, अनि एक्लै त झन् म आउँदा पनि आउँदैन यता, कहिले कहिले मात्रै हो। सो त्यही पनि अब डर लाग्छ नि त, कस्तो कस्तो मान्छे हिँड्छन्, मलाई डर लाग्छ। सो अब म पुगेँ, उहाँ आन्टीको घर पुगेपछि। यहाँ चाहिँ छ मेरो साइकल, यहाँ छु म। यहाँ छ, हेर्नु के मेरो आन्टी हुनुहुन्छ यहाँ। Excuse me, excuse me, she is my aunty. म गाइस उहाँदेखि यहाँ आएँ मासु लिन, उहाँ चाहिँ सुतेर बस्नुभएको छ, सुतेर मोबाइल चलाइराख्नु भएको छ। देखो इधर, what is this? Hello guys का।
म किन भनौँ?
नभन्ने रे। सो अब चल जल्दी मासु करवा।
10 घन्टा।
लौ, मोटर टुर्से होइन कम हो त। हेर गाइस, म यति छिटो छिटो साइकल चलाएर आएको छु, त्यही पनि मलाई आन्टीले सुनाइराख्नु भएको छ कुरा, किन यति ढिलो आइस रे।
15 मिनट।
15 मिनटमा उहाँ यहाँ पुग्नुहुन्छ रे। केही 15 मिनट नहो, आधा घन्टा चाहिँ ज्यादा लाग्छ हो कि नै गाइस? अझ भिडियो बनाउँदा आयो भने त 2 घन्टा पनि लाग्छ। सो छिटो आउनु, छिटो छिटो छिटो। यहाँ चाहिँ गाइस होइन, यो चाहिँ मेरो फुल, यो हजारी फुल मैले यस्तोवाला कहिले पनि देखाएको थिएन होइन। यो वाला के, यो के भन्छ यसलाई? हे? कहाँ? मैं कहाँ जाइटु? यसको पछाडि छ बुङ्गुर फार्म गाइस। अनि यहाँ चाहिँ ब्रोइलर पनि काट्छन्। अनि यो साइकल, जति पनि साइकल देखिराख्नुभएको छ, यहाँ पनि तिनवटा छन्, उहाँ पनि यति साइकल छ। त्यो सबै यहाँ काम गर्न आउने मिस्त्रीहरूको, मतलब त्यो ब्रोइलर कटिङमा मान्छे ल्याउँछन् रे के। अनि बुङ्गुर चाहिँ धेरै छैनन्। सो मेरो आन्टी मात्रै केयरटेकर हुनुहुन्छ। सो यही हो। यहाँ चाहिँ हलियाना यार मौसी चाहिँ मासु लिएर फर्किसकेँ होइन। यहाँ चाहिँ छ मासु। अनि ऊ त्यहाँ छ हाम्रो, मेरो आन्टीले काम गर्ने ठाउँ। म चाहिँ लगभग 10-15 मिनट बसेँ, धेरै बसेन, बिकज उहाँ पनि गइजानुपर्ने त काम गर्ने, अरूको काम गर्ने मान्छे भएपछि त यस्तै हो। सो उहाँ पनि बुङ्गुरहरूलाई दाना हाल्न गइजानुभयो। सो त्यही भएर म पनि यता फर्किएँ। मासु लिएर चाहिँ म फर्किसकेँ के। मासु चाहिँ यहाँ छ, ऊ त उल्टो भइसक्यो रहेछ। अनि मासु चाहिँ यहाँ छ, यो चाहिँ हो मासु। अनि मेरो आन्टीले काम गर्ने ठाउँ यही हो कि, बुङ्गुर फार्म त्यहाँनिर छ। सो म चाहिँ अहिले यसरी यो पुलमा छु, बिकज अघि नै म यो बाटो गएको थिएँ नि त त्यहाँनिर, अनि त्यो पम्पी सेट लगाइराख्नु नि त, त्यही भएर अहिले चाहिँ यताको बाटो आएँ। सो म चाहिँ अहिले हिँडिरहेको छु।
यता चाहिँ छ सिक्टा, यताको साइड हेर्नुहोस् गाइस, कन्स्ट्रक्सन काम चलिरहेको छ। सो त्यही भएर म फेरि अब यतातिर, यता साइड जान्छु। यता उता यता उता गर्दा गर्दै 3 दिन गर्छ मेरो। सो हेरौँ है, म चाहिँ अब यहाँदेखि ननस्टप ननस्टप होइन जाने हो। सो गाइस, म घर आइसकेँ होइन, म चाहिँ भर्खर घर आयो। सो म घर आउने बित्तिकै मम्मीले मलाई काम दिइसक्नुभयो। के काम गाइस? कुखुराको बच्चा हेर्ने रे, because बिरालो आउँछ नि त। 5वटा कुखुरा छन्, म हजुरहरूलाई देखाउँछु। यहाँ छन् हाम्रो कुखुराहरू, यहाँ बसेर हेरिरहेको छु। सो म चाहिँ मासु लिएर आइसकेँ। घरमा खाना पाकेको छैन अझै। कति बजिसक्यो अहिले? 4:30 भइसकेको छ। सक्दैन। म चाहिँ 2 बजीतिर हो कि खै कति बजीतिर गएको थिएँ होइन, 2 2:30 बजीतिर। के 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 गरेँ, यति ढिलो भइगयो। साइकल धेरै नचलाएर होला होइन, खुट्टा पनि दुखिरहेको थियो। सो म बिस्तारै बिस्तारै आइरहेको थिएँ नि त। उहाँ आन्टीले फेरि 15 मिनटमा म पुग्छु त, यति ढिलो रे। त्यस्तो पनि हुन्छ गाइस। यहाँ भाले पनि छ एउटा, भाले पट्टी, अनि त्यसको बच्चा छन् कति हो त्यहाँ? 1 2 3 4 5 7वटा, 7वटा छन् बच्चा, 7वटा। सो गाइस होइन, मेरो चाहिँ के मुखमा यो दाग छ कि, यसलाई के भन्छ I don't know. यो मैले औषधि पनि गरायो, औषधि गराएर पनि यो गएन के। यहाँ छ, यहाँनिर नि छ, यहाँ पनि छ, यता यता नि छ होइन, यता यता पनि छ। सो यति धेरै मुखमा दाग, के भन्छ यसलाई, दाग दाग भएर पनि यतिले पुगेन मेरो मुखलाई। यहाँ पिम्पल आहा, यहाँ थियो, मैले यहाँ फुटाले, यहाँनिर दुईवटा यहाँ थियो, यहाँ यति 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 भागमा आउँछ कि के हो यस्तो? यहाँ पनि आएको थियो, यहाँ माथि, यहाँ नै। भगवान्लाई नराम्रो बनाउनु नै थियो, I know, म नराम्री नै भएँ, बट यति ओभर पनि नगराइदेऊ न कि मलाई आफैले आफैले देखेर त अलि राम्रो त लाग्दैन होइन, बट त्यही पनि लाग्छ कि कोही न यति पनि दिए, बट कहिले कहिले त यो ओभर गराइदिन्छन् कि, सो मलाई मन पर्दैन। अनि आजको लागि चाहिँ यति नै। सो अर्को भ्लगमा।